यस्ता पागल भएर न देश यो ठाउँमा आइपुगेको हो। एउटा बोल्ने शैली छैन, अनुशासन छैन, एउटा बोल्ने यस्तो मान्छेलाई मन्त्री कसले बनाइदियो भने के?
होइन, त्यस्तो मान्छेलाई बालेन शाहलाई कसले मेयर बनायो भनेर उनले भन्दैछन्, त्यो राजा हो यहाँको मेयर, त्यो मेयर कसले भन्यो भन्छ?
एउटा साधारण उसले भनेर हुन्छ हो। यी अहिलेका यी बुढाहरूको लागि त राजा हो बालेन शाह, यस्ता अपराधीको लागि त राजा हो। यिनीहरूले त खुट्टा ढोक्नु पर्ने हो बालेन शाहको, अझ
होइन, पृथ्वी सुब्बा गुरुङले खुट्टा ढुङ्नुपर्छ बालेन शाह।
ढोक्नुपर्छ। बोल्ने तरिका आफ्ना घरका छोराछोरीलाई त तँ भनेर बोल्न पाइँदैन, अहिले एउटा महानगरको मेयरलाई तँ भनेर बोल्ने, यही हो अनुशासन। मन्त्रीको अनुशासन त यस्तो छ भने त्यो पार्टीको कार्यकर्ताले के सिकेको होला भने के? जोसँग एउटा कुखुराको चल्ला पनि मार्ने दम हुँदैन, उसले मान्छे मार्छु भनेर फुइँकी लाएर हिँड्नुहुन्छ।
के हो त? माइतीघरमा विभिन्न चोक चोकमा उभिरहेछन्, माइक समातेर कराइरहेछन्।
मैले भनिसकेँ त, कुखुराको चल्लो मार्न नसक्ने मान्छेले बालेन शाहलाई मार्छु भन्दा हामीले पत्याउनु पर्ने? एउटा पार्टीको आडमा लाएर पार्टीको झोला बोकेर एउटा स्वतन्त्र मेयरलाई मार्छु भनेर मिडियाबाजी गर्दै गर्दा अहिले यति बेला नेपाल सरकारले चाहिँ के हेरिरहेछ त? अरूले त एउटा
तपाईँले भन्न खोज्नु भएको ती जुन व्यक्तिले जुन अभिव्यक्ति दिए त्यो कुनै पार्टीबाट परिचालित हुन्, कसैबाट चलाइएका व्यक्ति हुन्?
मजाले पार्टीबाट परिचालित नभएको त कुनै व्यक्ति नै छैन होला नेपालमा।
सरिताजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, एकदम ठिक छु म।
के छ, आराम हुनुहुन्छ? कसरी दिनचर्याहरू बसी बितिरहेछ यहाँको पछिल्लो समय?
मेरो त दैनिक यही छ, बाफल चोकमा छु। टट
बाफल चोकमा बसिया छ, घाम ताप्या छ, पसलमा बस्नुहुन्छ?
घाम तापेर त खान पाइन्न होला भाइ। बिहान 5 बजीदेखि लिएर राति 10 बजीसम्म आफ्नो दैनिकी कार्यमा रट्याएको छु, यही हो मेरो।
ए, के छ पछिल्लो राजनीतिलाई कसरी बुझ्नु भएको छ? तपाईँले राजनीतिलाई कसरी हेर्नुहुन्छ?
राजनीति छ र देशमा भने राजनीति भइरहेछ र राजनीति भनिन्छ र यसलाई?
के भनिन्छ त?
यो त व्यक्ति नीति भइरहेछ यहाँ।
व्यक्ति नीति हो? कसरी भयो?
सबैजनाले आफ्नो स्वार्थको लागि चाहिँ हजारौँ लडाइँ लडिरहेछन्, व्यक्तिगत स्वार्थको लागि त अनि पार्टीको लागि। पार्टी ठिक थियो, पार्टी चलाउने मान्छे फरक के अरे खराब बनिदिए होइन। तपाईँको एमालेमा जाँदाखेरि अब मदन भण्डारी एमालेकै थिए होइन, पहिला एमाले पार्टी कस्तो थियो।
हो।
तपाईँको नेपाली काङ्ग्रेसमा जाँदाखेरि हाम्रो जस्तै मनमोहन अधिकारी, के बीपी कोइराला उनी नेपाली काङ्ग्रेसमा त्यति बेला के थियो, अब अहिले त्यो एमाले के बनिदियो होइन। अनि जब व्यवस्थाले ल्याएको स्वतन्त्रताले देश र जनता के बनिदिए होइन, जनताले देशलाई के बनाइदिए, अनि देशमा राजनीति कहाँ छ त?
जुन तपाईँले जुन बालेन शाहलाई तपाईँले पूजा पनि गर्नुहुन्छ, एकदमै मान्नुहुन्छ तपाईँले होइन, बालेन शाहको त तपाईँ भक्त नै हो होइन, ठुलै। तर तपाईँको त्यही बालेन शाहलाई अब मृत्यु निश्चित छ भनेका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा पछिल्लो समय निकै भाइरल भएका छन्।
अनि जन्मेपछि मृत्यु निश्चित नभएको चाहिँ कुन चाहिँ छ र त अहिलेसम्म?
होइन, मृत्यु निश्चित एउटा त्यो प्राकृतिक नियम त छुट्टै छ, तर मार्छु भनेर कुदिरहेछन्, सडकमा उफ्रिरहेछन्।
बोल्ने मान्छेले त मैले भने मार्ने मान्छेले त बोल्दै बोल्दैन भने। जोसँग एउटा कुखुराको चल्ला पनि मार्ने दम हुँदैन, उसले मान्छे मार्छु भनेर फुइँकी लाएर हिँड्नुहुन्छ।
के हो त? माइतीघरमा विभिन्न चोक चोकमा उफ्रिरहेछन्, माइक समातेर कराइरहेछन्।
मैले भनिसकेँ त, कुखुराको चल्लो मार्न नसक्ने मान्छेले बालेन शाहलाई मार्छु भन्दा हामीले पत्याउनु पर्ने?
होइन, त्यति कमजोर नठान्दा पनि हुन्छ नि हामीले।
किन?
बालेन शाहमाथि हात उठाइरहेछन्, तम्सिरहेछन्,
पर्दा पछाडि तम्सेर के गर्नु भने के? पर्दा पछाडि तम्सेर के हुन्छ? बालेन शाहको पछाडि भुकेर बालेन शाहको पर्दा पछाडि कराएर केही पनि हुँदैन नि भाइ।
केही पनि हुँदैन।
हिम्मत हुनेले अगाडि गएर नारी खिचेर दम देखाउनु न, अनि हो रहेछ यो मान्छे भनिदिउँला हामी। मिडिया बोकेर एउटा हातमा माइक बोकेर बालेन शाह मारिदिन्छु म,
बालेन शाहको त अहिलेसम्म छाया देखेका छैनन् होला सायद।
हो म त्यही त भनिरहेको छु त। भित्तामा टाँसेको फोटो देखेर फोटोलाई चाहिँ मारिदिन्छु भनेर धम्क्याएर हुन्छ?
ए, तिनले फोटोलाई धम्केका हुन्।
फोटोलाई त हो नि, व्यक्तिलाई त धम्क्याउन सक्नु पऱ्यो नि। एउटा पार्टीको आडमा लाएर पार्टीको झोला बोकेर एउटा स्वतन्त्र मेयरलाई मार्छु भनेर मिडियाबाजी गर्दै गर्दा अहिले यति बेला नेपाल सरकारले चाहिँ के हेरिरहेछ त? अरूले त एउटा
तपाईँले भन्न खोज्नु भएको ती जुन व्यक्तिले जुन अभिव्यक्ति दिए त्यो कुनै पार्टीबाट परिचालित हुन्, कसैबाट चलाइएका व्यक्ति हुन्?
मजाले पार्टीबाट परिचालित नभएको त कुनै व्यक्ति नै छैन होला नेपालमा। अहिले पछिल्लो समयमा चाहिँ बोल्न पाइयो त, आजसम्म कुनै पार्टीलाई भोट हालेको छैन भनेर एउटा के अरे नेपाली जनताको लागि चाहिँ सत्य यथार्थ ल्याइदिनु नि त बाहिर।
होइन, स्वतन्त्र युवा भन्छन् उनले।
आजसम्म कुनै पार्टीलाई मैले भोट हालेको छैन, म कुनै पार्टीकै होइन भनेर प्रमाणित गर्न सक्नुहुन्छ उहाँले? स्वतन्त्र भन्नलाई स्वतन्त्र जन्मिएपछि एउटा मान्छेको जिन्दगी लिएर जन्मेपछि जो पनि स्वतन्त्रै जन्मिन्छ, तर पछि आफूले गर्ने कर्तव्यमा चाहिँ स्वतन्त्र हो कि होइन भन्ने कुरा हो नि त। तपाईँको अहिले एमालेको सरकार हुँदै गर्दा हाम्रो अस्ति एकजना कार्की भाइ उता जापानबाट, के कार्की थियो नाम?
रतन कार्की
रतन कार्की। रतन कार्कीले प्रधानमन्त्रीलाई खुलेआम म यसो गर्छु, ए प्रधानमन्त्री तोकेको पनि थिएन भनेको थियो, ए मार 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 मात्रै भनेको थियो, उनीलाई त्यत्रो कारवाही गरे।
नाम पनि भनेका थिएनन् उनले।
अहिले खुलेआम सडकमा निक्लेर माइक बोकेर म बालेन शाह मार्छु भन्दै गर्दा किन केपी ओलीले कानमा इयरफोन लगाएको थिए? अहिलेको सरकारहरूलाई के बहिरो छ कान नसुन्ने, आफ्नो पक्षको सुन्ने अर्का पक्षमा नसुन्ने हो अहिलेको सरकारले?
त्यही देखियो है, आफ्नो पक्षको मात्र सुन्ने, अर्काकोलाई जेसुकै गरोस्, मारोस् काटोस् कि जेसुकै गरोस् होइन।
त्यही त देख्यो नि। आफूलाई मजाले त थाहा भइसक्यो त, आफ्नो सरकारलाई मुर्दाबाद भन्दा पनि नेपाली जनता जेल गइदिनुपर्छ, हिरासतमा बसिदिनुपर्छ, 2-4 दिन बसे बापत 9,000 रुपियाँ ढलोटी राखेर निक्लिनुपर्छ।
हो
अनि अरू मान्छेले चाहिँ एउटा स्वतन्त्र मेयरलाई मार्छु भन्दाखेरि देशको कानुन कहाँ छ त? कहीँ छ? यदि नेपालमा
होइन, बालेन शाह पनि किन चुप्प लागेर बसिरहेको त? एक्सन लिनु पर्दैन?
यस्तो हो क्या, काम गर्ने मान्छेले एक्सन बोल्नु भयो, एउटा व्यक्तिसँग गएर बालेन शाह लड्ने बालेन शाहको हैसियत होइन नि। बालेन शाह त काठमाडौँ महानगरपालिका मात्रै नभएर नेपाललाई यस्तै बनोस् भनेर एउटा नेपालभरिको एउटा बोकेर हिँड्ने मान्छे हो क्या।
हो,
एक दुईजना खुट्टा तान्ने नभए त बालेन शाहले कसरी फर्को मार्ने त अगाडि?
अहिले त बालेन शाहको सर्टिफिकेट नै, इन्जिनियर सर्टिफिकेट नै नक्कली हो भन्नसम्म पनि भ्याइसके सुकुम्बासीहरूले।
न म त्यो मान्छेलाई के जवाफ दिन्छु नि?
अब उनलाई चाहिँ लखट्ने तयारी गर्दैछ।
त्यो भन्ने मान्छे सायद नेपाली नभएर ऊ चाहिँ नक्कली नेपाली हो कि त अझ?
कसरी हुन्छ नक्कली नक्कली
अर्कालाई नक्कली भन्नेले उसलाई नक्कली भन्न पाइन्न। बालेन शाहको मार्कसिट सर्टिफिकेट नक्कली हो भन्ने आधार के छ त? जे पनि बोलिदिने। पहिलो यहाँ सुन्नु, पहिलो कुरो यहाँ सुन्नु, पहिलो कुरो बोल्नुभन्दा पहिलो कुरो प्रमाणित गरेर देखाइदिनु पर्यो क्या जनतालाई, ल हेर यो यस्तो रहेछ भनेर प्रमाणित गरेर आफू वेटमा बसेर गइदिए पो अनि जनताले उसको बोली सुनिदिने भने क्या।
भन्दैछन् उनीहरूले त बालेन शाहको यो सर्टिफिकेट चेक गर्नुपर्छ, यो फेक हुन सक्छ।
उसको बोलीकै टुङ्गो छैन त जनताले उसको बोली पत्याइदिनु पर्ने। ए ज्यान ठुलो भन्दैमा, हाइट अग्लो भन्दैमा, कपाल पालेको छु भन्दैमा जे पनि गर्न पाइन्छ र।
होइन, पाइँदैन त्यो त, कानुनभन्दा ठुलो कोही पनि छैन।
अनि हो
किन भन्दैछन् त? अब यता मान्छे मार्छु भन्दै हिँडिरहेछन्, कसैले बालेनको सर्टिफिकेटै फेक हो, यिनलाई चाहिँ तह लगाउनुपर्छ भन्दैछन्। होइन, बालेन शाहलाई लखट्नै पर्ने हो, लखट्नु पर्ने व्यक्ति हुन्।
यिनै मान्छे जुन आज मान्छे मार्छु भन्ने, मान्छे काट्छु भन्ने मान्छेलाई राणा शासन मन परेन होइन। यिनीहरूले हिजो भन्दै थिए राजाको पालामा बोल्न पाइँदैन, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, देशमा सुशासन ल्यायौँ भन्ने यिनीहरू हुन् नि। आज यिनीहरूकै मुखबाट यही शब्द आउँछ भने त यिनीहरू पनि त पहिलाको गुन्डाभन्दा के कम हो त? केही कम छन्?
छैन
छैनन् नि। भनेपछि व्यवस्था कुन राम्रो रहेछ, कहिलेको व्यवस्था राम्रो रहेछ भन्ने कुरा त हामीले त प्रत्यक्ष भोगिरहेको पनि छौँ, देखिरहेको पनि छौँ क्या। भनेपछि बालेन शाहले स्वयं त्यो एउटा व्यक्तिको के बिगारिदिएको छ भने
होइन, त्यो जुन खोला किनारका घरहरूलाई भत्काइदियो अरे, के अरे सडकमा के अरे व्यापार गर्न दिएन अरे,
के पार्टीबाट पोषण भत्ता खाएँ भन्दैमा खोला हो दिइन्न, सडकमा व्यापार गर्न पनि दिनुहुन्न र खोलाको किनारमा घर बनाउनु पनि पाइन्न। लु मलाई पनि आएर कसैले गाली गर्नुहुन्छ भने गर्नुहोस्
अदालतले फैसला गरिदिइसक्यो बालेनको पक्षमा। पहिला 20 मिटर थियो, फेरि त्यसमा 20 मिटर थपेर 40 मिटर बनाएको छ।
नाइ। के नेपाल भनेको जलस्रोतको पहिलो धनी राष्ट्र हो
हो,
भनेपछि त्यो देशमा खोला कति मिटर चाहिन्छ होला त पानी बग्नको लागि? त्यो अरूले भन्नुभन्दा पनि नेपाली स्वयं आफूले बुझ्नुपर्ने कुरा हो। अस्ति भर्खर देख्नु भएन खोलाको दायाँ बायाँको जनताले कति दुःख पाए, त्यो दुःखमा बालेन
खोलाले आफैले आफ्नो लाल पूर्जा खोज्यो,
त्यही त आफ्नो बाटो खोज्यो, हिँड्ने बाटो खोजिरहेको थियो भने त्यहाँ खोलाको दोष होइन नि।
बाटो खोज्यो।
नेपाली जनता जुन मान्छे स्वयं गएर खोलामा घर बनाएर बसिदिने अनि फेरि बाढी आयो हामीलाई खोलाले बगायो भन्न पाएन नि।
तपाईँले भन्नु खोज्नु भएको घर चाहिँ खोलामा गएको, खोला घर आएको होइन?
खोला त आफ्नै बाटोमा हिँडिरहेको छ त। अहिलेसम्म तपाईँको यहाँ बागमती खोलामाथि कैलाश डाँडा देख्नु भएको छ भने हो।
छैन।
अनि
किन कराउँछन् त तिनीहरू?
नाइ भने कराउन त छोडिदिएको छ क्या सरकारले, खुलेआम छोडिदिएको त। जति बोल्न मन लाग्छ
सरकारले पालन पोषण गरिरहेछ,
चुनावमा चाहिँ त्यति नगरे त चुनावमा भोट पाउँदैन नि त सरकारले।
चुनावमा पालन पोषण गर्छ उनीहरूलाई,
राजनीति नेपालमा राजनीति भनेकै गरिबमाथि, जातीय द्वन्द्वमाथि होइन, सुकुम्बासीमाथि नै हो राजनीति हुने भनेको।
गरिबहरूमाथि, सुकुम्बासीहरूमाथि आउनु लाग्यो।
अब त 84 आउनु लाग्यो फेरि, अब कसरी हुन्छ राजनीति गर्नु परेन गरिब जनतामाथि?
कतिले भन्दैछन् बालेन शाहलाई 84मा टिक्नै दिन्नन्, लखटिहाल्छन् भन्छन्, छुनै पाउँदैनन् बालेन शाहलाई।
हेरौँ न त पहिला मैले पख्नु, मान्छेले बोल्नुभन्दा पहिला काम गर्ने हो। काम गर्ने मान्छे बोल्दैन, बोल्ने मान्छेले काम गर्दैन, बुझ्नुभयो नि।
हो हो
भनेपछि बालेन शाहलाई बोल्नु आवश्यक छैन, उहाँ निरन्तर आफ्नो काममा लाग्नु भएको छ। गोपी हमाललाई आएर युट्युब मिडियामा बोल्नु छैन, उहाँ आफ्नो काममा निरन्तर लाग्नु भएको छ। हर्क साम्पाङ आफ्नो काममा लागिरहनु भएको छ भने पार्टीका व्यक्तिसँग मुख फर्काएर फोहोरमा हात हाले मुखमा छिटा भने त किन हात हालिरहनु के फोहोरमा?
हेर्नुहोस् त, मङ्सिर 7 गते एमाले जागरण सभा भनेर जुन दरबार मार्गमा कार्यक्रम राखेको थियो, 1 लाख के अरे कार्यकर्ता उतार्छु भनेको थियो, तर 1 लाखको जरिवाना बालेन शाहले थमाइदिए।
मैले भनिसकेँ त, अब त पार्टी भन्ने चाहिँ त 84सम्म त लगभग जिरोमा पुगिसक्ने हुन्। 1 लाख मान्छे उतार्छु भनेर 59,500 घटाएर 1 लाख उतारे।
उतारे घटाए।
99,500 त घटाए नि। उतारिसकेपछि उहाँले अब आफूले बोले नपुर्याए त अब त्यहाँ अर्काले बोले गर्नु पऱ्यो क्या। 99,000 अब 1 लाख मान्छे भएनन्, 1 लाख भए
होइन, 99,000 नै माइनस हुन्, त्यति धेरै हजारैजना पनि उतार्न सकेनन्,
99,500 माइनस व्यक्ति थिए त्यो दिन, बुझ्नुभयो नि?
400-500 पनि उत्रेनन्
मात्रै 500 थिए त, मैले भनिसकेँ त 99,500 व्यक्ति।
भन्दैछन्। 99 के अरे 1 लाख त उतार्न सकेनन्, 1 लाख उतार्न सकेन, 10,000 जति उतारे भन्छन् त।
2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, दोबारा गर्न पाइयो नि त मजाले।
दो मारेर गनेको
1 लाख मान्छे भने त्यति नै हुन्छ। 1 लाख मान्छेले काठमाडौँ छिर्यो भने त काठमाडौँमा कहीँ पनि टेक्ने ठाउँ हुन्न, बुझ्नुभयो? एउटा सीमित ठाउँ त भरिरहेको थिएनन् भने अनि उनीहरूले 1 लाख मान्छेको कल्पना गरेर हुन्छ?
होइन। एमाले देशको दोस्रो ठुलो पार्टी एमालेलाई जनता कार्यकर्ताले पत्याएनन् है। एमाले भनेको थियो हामी कार्यकर्ता उतार्छौँ भनेको थियो, जनता उतार्छौँ भनेको थिएन, कार्यकर्ता नै उत्रेनन् त।
उनीहरूले आजभन्दा 2-4 वर्ष पहिलाको एमाले सोचिरहेछन् नि। एमालेमा पनि धेरै मान्छेको बुद्धि आइसकेको छ क्या।
कार्यकर्ताले टेर्न छोडे है,
छोड्नु पर्यो त, छोड्नु परेन। देशै बिगारेर पार्टीमा लागेर हुन्छ? आफू बिग्रेर आफ्नो सन्तान बिगारेर देश बिगारेर चाहिँ पार्टीको झोला बोकेर हुन्छ? हुँदैन नि। अझै पनि छोड्छन्।
अझै छोड्छन्।
84मा योभन्दा पनि आधी घट्छन् अझ।
एमाले पत्ता साफै हुन्छ,
एमाले होइन, ठुला पार्टी प्रायः सबै पत्ता साफै हुन्छन् क्या मजाले।
सबै पत्ता साफ हुन्छन्। तर 1 लाख रुपियाँ जरिवाना जुन बालनजीले चाहिँ जुन चिरकोटो थमाइदिनु भयो, एमाले स्वीकार्न सकेको छैन। एमालेको केन्द्रीय कार्यालयमै बालेन शाहले आफ्नो टिम पठाउनु भयो, उसले स्वीकारेन। अहिले अन्तत बालनजीले चाहिँ यता हुलाक मार्फत मेल मार्फत पठाउनु भएको छ चिठी।
एमाले स्वीकारोस् कसरी त? अहिले यति बेला देशको सबैभन्दा भ्रष्टाचारी र गुन्डागर्दी र अर्काबाट थुतेर खाने पार्टी नै एमाले हो, बुझ्नुभयो?
होइन, कसरी भन्नुहुन्छ तपाईँले? सबै देशको सबैभन्दा ठुलो भ्रष्ट र सबैभन्दा गुन्डा।
किन भन्दिनँ, पर्खनुहोस्। एउटा बालेन शाहले सुन्धारामा पार्किङ बन्दै गर्दा गरिब जनतासँग 20-25 रुपियाँ किन उठाउनु, केही कामको लागि आएको हुन्छन् उनीहरूलाई पार्किङ फ्री गराइदिउँ भनेर भन्दै गर्दा एमालेको प्रधानमन्त्री होइन पैसा लिनै पर्छ भने उफ्रिने केपी ओली होइन?
हो, 20 रुपियाँ त छोड्नै छोड्नुहुन्न अरे आफ्नो घरको आँगन बाहेक अन्त जताको जहाँसुकै पैसा तिर्नुपर्छ अरे,
अनि अनि सुन्धरा त एमालेको होइन नि, पार्टीको होइन नि धरहरा।
होइन?
धरहरा भने त सम्पूर्ण 3 करोड नेपालीको हो।
हो
त्यति मात्रै नभएर देश विदेशबाट घुम्न आउने पर्यटकको पनि हो।
हो,
के आफ्नो व्यक्तिगत पैतृक सम्पत्ति जसरी बोल्न पाइन्छ? जनताले काहीँ कतैबाट सानो सेवा सुविधा लिन पाइँदैन?
पाए जनताले कर त तिर्छन् नि।
अनि त्यही त। अनि सबै आफ्नै पक्षमा, सबै आफूले गरे राम्रो अर्काले गरेको नराम्रो भनेर पार्टी अध्यक्षदेखि लिएर पोषण भत्ता खाने कार्यकर्तादेखि लिएर झोला बोक्ने कार्यकर्ताले सुद्धा एउटै स्वरमा बोल्न पाइन्छ भने उनीहरूमा चाहिँ त्यो अधिकार छ?
तपाईँलाई थाहा छ बालेन शाहजीलाई अहिलेका एमालेका जुन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले के भन्नुभएको छ? त्यो बालेन को हो? त्यो राजा हो?
ए मैले त कमेन्ट हानेको छु, यस्ता पागल भएर न देश यो ठाउँमा आइपुगेको हो। एउटा बोल्ने शैली छैन, अनुशासन छैन, एउटा बोल्ने यस्तो मान्छेलाई मन्त्री कसले बनाइदियो भने के?
होइन, त्यस्तो मान्छेलाई बालेन शाहलाई कसले मेयर बनायो भनेर उनले भन्दैछन्।
एउटा साधारण
त्यो राजा हो यहाँको मेयर, त्यो मेयर कसले बन्यो त?
उसले भनेर हुन्छ हो। यी अहिलेका यी बुढाहरूको लागि त राजा हो बालेन शाह, यस्ता अपराधीको लागि त राजा हो। यिनीहरूले त खुट्टा ढोक्नु पर्ने हो बालेन शाहको, अझ
होइन, पृथ्वी सुब्बा गुरुङले खुट्टा ढुङ्नुपर्छ बालेनजीको।
ढोक्नुपर्छ। बोल्ने तरिका आफ्ना घरका छोराछोरीलाई त तँ भनेर बोल्न पाइँदैन। अहिले एउटा महानगरको मेयरलाई तँ भनेर बोल्ने, यही हो अनुशासन। मन्त्रीको अनुशासन त यस्तो छ भने त्यो पार्टीको कार्यकर्ताले के सिकेको होला भने के?
केही समय अगाडि त्यही मन्त्रीले प्रहरी प्रमुख आइजिपीको जिब्रो थुत्नु पर्छ भन्दछन्।
मैले भने त अर्का अब केही समय रोक्नुहोस् क्या, अर्काको जिब्रो थुत्नुपर्छ, अर्कालाई मार्नुपर्छ भन्ने मान्छेले त्यो प्रतिकार स्वयं आफैले भोग्नुपर्छ
यिनीहरू आफै उल्टै लखटिन्छन्, आफ्नै जिब्रो थुत्नुपर्छ।
मजाले। मैले भने नि अर्कालाई हाल्छु भनेको खाडलमा स्वयं आफै जाँदैछन् क्या।
बालेनको त अधिकारै छैन रे त्यहाँ, के अरे जुन 1 लाख रुपियाँ जुन जरिवाना थमाए त्यो भन्दैछन् पृथ्वी सुब्बाले,
उनले आफ्नो व्यक्तिगत अधिकार खोजेर जरिवाना मागेको होइन।
पृथ्वी सुब्बा गुरुङले भन्दैछन् अहिले त बालेन शाहजीले सडकमा भएको गु दिसा पिसाब उठाए पनि सुनै उठाए भनेर हल्ला गर्ने अवस्था भइसक्यो भने त्यही पृथ्वी सुब्बाले भन्छन्।
म यहीँबाट बालेन शाहलाई के आग्रह गर्छु, यस्तै कुरा उनीहरूले गर्छन् भने महानगरपालिकाभरिको फोहोर उठाएर एमालेको पार्टी कार्यालय अगाडि लगेर कन्टेन्ट बनाइदिनुपर्छ।
होइन, महानगरपालिकाको
पृथ्वी सुब्बाको घर अगाडि लगेर कन्टेन्ट बनाइदिनुहोस् फोहोर उठाएर। अनि अनुशासन के हो, कुन तरिकाले बोल्नुपर्छ, कुन मान्छेलाई कसरी रेस्पेक्ट गर्नुपर्छ भनेर त्यतिखेर सिकिन्छ क्या।
बालेनजीले योभन्दा
देशको जिम्मेवारी पदमा मन्त्री भइसकेको मान्छेले बोल्ने तरिका त्यही हो। अनि उनीलाई जनताले चाहिँ हजुर तपाईँ भनेर मान सम्मान गरिदिनु पर्ने, गर्दिनँ, मै गर्दिनँ। यस्ता मान्छेलाई चाहिँ केही समयमा चिडियाखानामा हालेर सम्पूर्ण नेपालीले टिकट काटेर मान्दिनँ म।
तपाईँ मन्त्रीले मान्नुहुन्न?
होइन, सञ्चार मन्त्री हुनुहुन्छ नि उहाँ त अहिले।
एउटा बोल्ने तरिका सञ्चार यस्तो मान्छेले कसरी चलाउनु भयो सञ्चार मन्त्री भन्छु क्या म। यी मान्छे मन्त्री हुँदै गर्दा कसरी चल्यो होला देशको सञ्चार माध्यम? म त यी त चिडियाखानामा पनि ठाउँ नपाएर चिडियाखानाले पनि बिर्सेको मान्छे हो के, बिर्सेको मान्छे 100% हो।
चिडियाखानाले बिर्सेको हुनुहुन्छ तपाईँले यिनीहरूलाई?
यी मान्छेलाई त चिडियाखानामा मजासँग राखेर बन्दी गराएर अनि हामी जनताले टिकट काटेर पनि यिनीहरूको मुख हेर्न नपरोस् क्या।
बालेन शाहजीलाई चाहिँ अब 1 लाख रुपियाँ नतिर्ने अडानमा छ एमाले, तर बालेन शाहले जसरी भए पनि 1 लाख चाहिँ उठाएर छाड्छु भनेर तम्सिरहनु भएको छ।
उखान त्यसै बनेको होइन, कहाँ जालास मछडी मेढे ढडिया भन्ने उखान त्यसै बनेको हो होइन।
बालेनले छोड्दैनन्।
कालले छोड्ला छोड्दैनन्, बुझ्नुभयो नि। बालेन यी मन्त्री जस्तो पार्टीका नेता र यी मन्त्री जस्तो आफू बनिन आएको मान्छे होइन बालेन शाह।
होइन,
बालेन शाह देश बनाउन आएको मान्छे हो। तर बालेन शाह भोलि यसरी जनताले तपाईँको सपोर्ट गर्दै गर्दा यदि तपाईँलाई पनि यो कुरा चाहिँ नपचेर फेरि दायाँ बायाँ बाटो मोड्नुभयो भने नि त्यतिखेर फेरि खबरदार भन्छु म बालेन शाहलाई।
होइन, त्यो दरबार मार्गमा फोहोर गर्नु पनि रक्सीका बोतलहरू चाहिँ कहाँबाट आए? तपाईँले के बुझ्नुहुन्छ तपाईँले?
पार्टी भनेको आजसम्म रक्सी र मासु मात्रै चलेको छ नि तपाईँको, कस्तो कहाँबाट आएर
होइन, त्यहाँ त जागरण सभा कार्यक्रम गर्न गएको
अनि रक्सी नखाइ त जाँगर कहाँबाट आएर जागरण सभा गर्नु भनेको?
होइन। 1 लाख कार्यकर्ता उतार्छु भनेको थियो, त्यही पनि सिटिबिटीका विद्यार्थीहरू लिएर राखेछ, त्यही पनि भेरका बोतलहरू देखिरहेको थिएँ।
मैले अघि भनिसकेँ त बोलाइमा पो 1 लाख मान्छे भने त स्वयं व्यक्ति उत्रिने त 99,500मा घटाएर नै 1 लाख थिए। किन जनता लाटा छन्? अब
अब के त एमाले पत्ता सब भएकै हो अन्त त।
भइसक्यो मजाले, ढोका हुनुहोस्, 84सम्म रोक्नुहोस् न। ठुला पार्टीको कति स्थान आउँदो रहेछ भन्ने त 84मा त प्रत्यक्ष थाहा हुन्छ त,
हेर्नुहोस् त, जुन हिजो प्रचण्डजीले एउटा अभिव्यक्ति दिनुभएको थियो, जुन फेसबुक स्ट्याटस लेख्नु भएको थियो, अब नयाँ आएका गणतन्त्रका सुन्दर फुलहरूलाई सत्ताको डन्डाले तह लगाउनु होइन, जनताको शासकले चाहिँ तह लाउँछ भन्नुभएको थियो।
एकदम 100%। जनताले जुन जनताको अदालत जस्तो एउटा केही भनौँ न, अब यी अपराधीको अदालत पनि हुन्छ भने हामी जनताको पनि एउटा ऊ अदालत हुन्छ। भोलि यी नेता भनेको जनताको अदालतबाट नै तह लाग्ने हुन् क्या। यिनीहरूले हामीलाई बनाएको होइन, हामीले यिनीहरूलाई बनाइदिएको हो नि त। अनि यिनीहरूको ज्यादती, यिनीहरूको मन लागि, यिनीहरूको भ्रष्टाचार, बोल्ने शैली नभएका, नैतिक नभएका, होइन, अनुशासन नभएका मान्छेहरू अहिले पार्टीमा कोही मन्त्री भएका छन्, कोही सांसद भएका छन्, होइन।
भाषण
त्यति पदमा आइसकेपछि अनि जनतालाई तथा नाम गाली गरेका छन्, तथा नाम मुख छाडेका छन्। यस्तै हुन्छ पार्टीको अनुशासन भने। यिनीहरूको विधानमा यही छ।
छैन विधानमा त यो
अनि कमसेकम मन्त्री पदमा पुगिसकेको मान्छेले त ओहो मैले यो बोलेँ भने भोलि मलाई कति गालीको, त्यो भिडियोमा गालीको ओहिरो छ बुढाको, उसो हो भने 70 पिण्ड खाइसकेको गाली छ उनका।
नैतिकताविहीन भयो भनेर कराइरहेको छन्, उफ्रिरहेको छन्।
ए त्यो मै भन्छु त यहीँ तपाईँको त्यही हुन्छ। एउटा मन्त्री जस्तो पदमा त्यो नियुक्ति भएर अहिले चाहिँ भूपमन्त्री भएर बसेको मान्छेको अनुशासन, बोल्ने तरिका त्यही हुन्छ। अनि जनताले उनलाई मानिदिनु पर्ने। त्यो बोलीले त सायद उहाँको आफ्नै पार्टीको कार्यकर्ताले पनि मलाई मान्दैन।
मान्दैनन् होला,
मान्दै होला होइन, मान्दै मान्दैनन् ल,
मन्त्री भएका छन् नि।
जसुकै हुन्न, मतलबै भएन त।
ठिक छ,